राष्ट्रिय दलित पत्रकार संघ कपिलवस्तुले विजयनगर गाउँपालिका 6 प्रेमनगर हाट बजारमा आयोजना गरेको खुला तिजगीत प्रतियोगिता तथा बृहत सांस्कृतिक कार्यक्रम उत्साहपूर्ण रूपमा सम्पन्न भएको छ। प्रतियोगितामा 5 समूहले सहभागिता जनाएका थिए, जसमध्ये संगम आमा समूह विजयनगर 3 त्रिपालनगर प्रथम, नवदुर्गा आमा समूह विजयनगर 1 द्वितीय, हरिबोध माध्यमिक विद्यालय विजयनगर 6 तृतीय र लालीगुराँस समूह विजयनगर 6 प्रेमनगर सान्त्वना स्थान हासिल गरेका थिए। विजेताहरूलाई नगद सहित प्रमाणपत्र प्रदान गरिएको थियो। प्रथमलाई रु 10,000, द्वितीयलाई रु 6,000, तृतीयलाई रु 4,000 र सान्त्वनालाई रु 2,000 सहित प्रमाणपत्रले सम्मान गरिएको संघले जनाएको छ। कार्यक्रमका प्रमुख अतिथि विजयनगर गाउँपालिकाका अध्यक्ष गोपाल बहादुर थापाले तीज पर्वलाई फड्किलो नबनाई सहज र मौलिक ढङ्गले मनाउन आग्रह गर्नुभएको थियो। विशिष्ट अतिथि उपाध्यक्ष लक्ष्मी कुमारी चौधरीले महँगा लुगा गहना बिना पनि आफ्नो क्षमता अनुसार रमाउनु पर्नेमा जोड दिनुभयो। यस्तै महिला नेत्री तथा अधिकारकर्मी मीना परियारले अरूको देखासेखी नगरी अवस्था अनुसार पर्व मनाउनु पर्ने सुझाव दिनुभयो। संघका अध्यक्ष शम्भु विश्वकर्माले प्रतियोगितामा सहभागिता जनाउने समूह, कलाकार, पत्रकार, सहयोगी र दर्शक सबैलाई धन्यवाद दिँदै सहज, सरल र सांस्कृतिक मूल्य मान्यता जोगाएर पर्व मनाउन आग्रह गर्नुभयो। यस्तै कार्यक्रममा लोक तथा दोहोरी गायिका सम्झना रणपाल, स्थानीय कलाकार चित्र अविरल श्रीपाली, भोजपुर कलाकार लगायतको प्रस्तुतिले थप आकर्षक र मनोरञ्जन गराएको थियो। कार्यक्रममा संघकी उपाध्यक्ष दीपिका सुनारको स्वागत मन्तव्य रहेको थियो भने सञ्चालन सचिव सागर सुनारले गर्नुभएको थियो।